ए बाबा त्यो नम्बर तपाईँले त्यो
हेलो हेलो साथीहरू, नमस्ते अनि स्वागत छ आजको नयाँ भिडियोमा। सो गाइस, आज चाहिँ छु म एउटा बन्द कोठाबाट भ्लग स्टार्ट गरिरहेको छु, किनभने म देखाउँछु तपाईँहरूलाई, I will show you. देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ रहेको छ hot gun, this is the के भन्छ यसलाई, सोल्डिङ आइरन, मल्टिप्लग होइन, एज you can C इत्यादि सामानहरू सबिन मक्कानको साथमा अरू आइपुगेको छैन। आज हामी यहाँ बसिरहेको छौँ। अब लगभग 11 बज्यो। फेरि आज म क्याम्पस पनि गएको थिएँ, क्याम्पसबाट टक्कै यहाँ डाइरेक्ट आएर अब यहाँ कामहरू सुरु गरिँदैछ। यताउति यता भत्काउने, उता भत्काउने, यता जोड्ने, यता सोल्डिङ आइरन गर्ने, यता पेस्ट लाउने, के गर्ने कसो गर्ने, त्यही सन्दर्भमा कामहरू हुँदैछ। अब यो हिजो पनि भनि आएको, धेरै भनी नराखौँ। अब एकैचोटि घरतिर गएर के कस्तो हुन्छ आजको भ्लगमा सुट गर्छु। सो गाइस, यसले चाहिँ के किनेको खोइ देखा, एउटा तार अनि काँटी गुडाइदिएन यहाँबाट हुर्र गुडा त कहाँ पुग्छ, ए नगुड्ने रहेछ है, हिँड न है, के साह्रो यताबाट एक्लै कसरी जान्छ हो, केहीले खायो भने, केहीले खायो भने भिडियो सबुत प्रमाण छ है।
मबाट एक घन्टामा पुगिन्छ।
अनि यताबाट पुगिहाल्छ नि। गाइस, हामी चाहिँ देउराली यहाँ छौँ। देउराली पनि अब एकदमै
म्याग्नेटिक फिल्ड भएको
ठ्याक्कै पृथ्वीको म्याग्नेटिक फिल्ड जस्तै। यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ देउराली। यहाँ छ सूर्यकृष्ण पार्क, अस्ति मैले देखाएको थिएँ नि, अस्ति सरस्वती रूपमा मात्रै बनाएको थिएँ, अब फेरि विस्तृत रूपमा भिडियो बनाउनु म जान्छु एक दिन कुनै दिन। यहाँ छ देउराली। अब अहिले त सुनसान छ खासै, त्यति चहलपहल अब यो बिहान चाहिँ हुँदो है चहलपहल अलि बढी। त्यहाँनिर खुकुरी स्तम्भ भोजपुरको पहिचान, झन्डै झन्डा लगाएको छ होइन, त्यस्तै छ। अब हामी घर गइरहेको छौँ। खासै खासै भ्लगै खिचेको छैन आज, अब यताउति मिलाएर खिच्नुपर्ने हुन्छ। 3-4 बजी होला है, 4 बजिसक्यो। त्यस्तै उस्तै हो। यो नेपालको झन्डा फरफराएको देख्दा चाहिँ एकदमै खुसी लाग्छ यो देउरालीमा। आमा हेर्नु त झन्डा फरफराएको, झर्र झन्डा फरफराएर छ। हामी चाहिँ एउटा पिस्केक होइन, पिस्केक छ कि छैन भनेर गइरहेको छौँ। त्यहाँ छ कि छैन थाहा नै छैन। फेरि चार चौतर्फी यहाँबाट भनेको बस पार्क गयो, यताबाट भनेको अन्नपूर्ण दामा गयो, यताबाट भनेको यताबाट पनि जान्छ, यताबाट पनि जान्छ काठमाडौँ, यताबाट पनि जान्छ काठमाडौँ। तर यताबाट चाहिँ अलिक छिटो भन्ने सुनेको, 3-4 घन्टा छिटो होला अहिले बगा, 3 घन्टा छिटो होइन, 4 घन्टै हो लगभग, 4 घन्टा छिटो यताको बाटो काठमाडौँ जानको लागि चाहिँ।
3 घन्टा। ए 3 घन्टा अरे, 4 घन्टा।
तर यताबाट चाहिँ त्यही उता घुमेर जानुपर्छ, पूर्व घुमेर। एकदम दाइ। Good morning guys, this is the next day. Here is a Prajal Neupane vlogs. Prajal Neupane vlogs गइरहेछ साग पखाल्ने काम। के को साग हो प्रज्वल?
मलाई
तोरी हो, तोरी साग पखाल्दैछ। यो त मेहनती, लास्टै मेहनती छ यो। तर मेरो दाँत दुखेर हेर्न सक्नुहुन्छ, यो त हल्का सुन्निएको छ। ठिकै छ, अब के कस्तो हुन्छ। हिजो आएर मैले भ्लगै बनाउनु पाइनँ दाँतै दुखेर, त्यही भएर। अनि यो चाहिँ अब अहिले भात तरकारी गर्न एकदम व्यस्त व्यस्त भइरहेको अवस्था छ। म चाहिँ घाँस काट्ने हिँड्न आँटेको। बिहानै राति यस्तो पानी पऱ्यो तपाईँको, फेरि जहिले राति राति पानी पर्न थालेपछि के भयो यस्तो। है हाम्रो भोजपुरको डन बाजे आइपुग्नु भयो यहाँनिर। बाजेहरू मात्रै डन होइन त तपाईँ भोजपुरको? भोजपुरको डन तपाईँ त नि भोजपुरको डन अरे त नि, त्यहाँ हेरेको भाइरल।
कसले भनेको होइन, त्यो
तपाईँ भोजपुरको डन भनेर सानो भाइरल हुन्छ तपाईँ, अनि
त्यो
हो कि होइन भन्नु न?
किन
भोजपुरको डन होइन तपाईँ?
के
भोजपुरको डन,
ए बाबा त्यो नम्बर तपाईँले त्यो भन्नु होला नि तपाईँले। तर उसले के
भोजपुरको डन भाइरल राई बाजे भनेर हल्ला छ अनि भोजपुरभरि होइन। भोजपुरको डन भाइरल राई बाजे भनेर सानो हल्ला छ त अहिले पक्का।
त्यसो भएन, साँच्चै होला।
चैने जो जिन्दगानीमा राम्रै तिमी फुल झैँ उज्याली छु फुलभन्दा, के चाहियो र त्यो भन्दा, चैने जो जिन्दगानीमा। भेलु बाजेको भाइ कि दाइ राई बाजे हाम्रो भोजपुरको डन। बिहान बिहानै बाजे त पुरै होइन बाजे, बाजेको जिन्दगी कडा छ क्या अरूभन्दा नि, होइन बाजे?
बाजे सुन्नु न,
त्यसोमा रोएको छैन,
हो हो, तपाईँ त अनि भाइरल हुन्छ क्या भोजपुरको डन भनेर त अनि सानो हो त, लाइक त राम।
मानिन्न होइन, के हुन्छ
भोजपुरको डन भनेर सानो भाइरल हुन्छ तपाईँ अहिले पुरै क्या चिल भाइरल।
यो संसारै बिजी हो।
भोजपुरका सबै मान्छेले हाम्रो राई बाजेसँग भेट्ने, राई बाजेसँग फोटो खिच्ने भनेर सानो छ त अहिले,
हो, यो चाहिँ नमस्ते पऱ्यो।
सानो छ त बाजेको भेल्यु बढिरहेको छ नि है।
चस्मा लाउनु छिटो।
चस्मा खोइ
बुझ्नुपर्छ।
लाउनु न, लगाइहाल्नु न।
ल लाउनु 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 लाउनु।
अनि बाजे,
खै चस्मा म लाइन्छु निकालेर।
अनि बाजे भाइरल, सानो भाइरल हो त हाम्रो बाजे। आपा पापा पापा, ल
ल है त बाजेको चस्मा चट्ट।
बाजे फेरि चस्मा फेरि लगाइदे।
त्यो पनि अब त्यो
ल भाइरल भाइ बाजे, ल।
हाम्रो डन राई बाजे ल।
अब गुटुङ लगाइबस्यो त भाइ। बाजे त के हो के हो नि।
बाजे
हजुर।
What are you?
डन भाइ बाजे
बाजे, यसलाई के भन्छ इङ्ग्लिसमा? यसलाई के भन्छ इङ्ग्लिसमा?
स्पन ट्यालेन्ट पनि हुन्छ हाम्रो बाजे।
Spoon.
यति बाजे त आमामा बाजे डन भाइ बाजे।
This is a spoon.
त तपाईँसँग साँच्चै भनेको भोजपुरको मान्छेहरू चाहिँ फोटो खिच्ने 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 भनेर सानो छ त,
बाजे, यसलाई के भन्छ इङ्ग्लिसमा?
सानो छ त।
हजुर।
बढेकोले गाइज हामी चाहिँ आउँदै थियौँ यहाँ ट्रेनिङमा, तर आउँदा आउँदै बाटैमा यहाँ यो खुकुरी स्तम्भ अगाडि टक्क यो चौतारो छ, यहाँनिर आनन्दले सुतिरहेको छौँ, आनन्द भइरहेको छ। के मतलब फिल चिसो हावा आउँदो रहेछ यतापट्टिबाट सर, अनि आनन्द हुँदो रहेछ मजाले। 15 मिनट भइसक्यो है बाबा, आनन्दले सुतिरहेको छौँ। अब गइरहेको छौँ उतातिर। बिहान भाइरल राई बुढो भेलु बाजे के भयो अरे, राई भोजपुरको डन भाइरल राई बाजेलाई भेट भएको थियो। बुढाले देखिहाल्नु होला कस्तो लाग्यो तपाईँहरूलाई, त्यो पनि कमेन्ट गर्नु होला। अहिले चाहिँ हामी उता जाँदैछौँ। अहिले लास्टै झ्याउ छ कि बाटो, यस्तो ठाउँमा यहाँ सुत्नुको मजै बेग्लै हुन्छ भने चाहिँ। त्यहाँ तलतिर देउरालीकै खुकुरीको स्तम्भ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ म छु, यता भनेको एउटा अब पसलहरू छ, तलतिर देख्न सक्नुहुन्छ, त्यस्तै छ। ल अहिले चाहिँ रात परिसकेको छ, देख्न सक्नुहुन्छ आजको मौसम। आज पनि राति चाहिँ पानी नै पर्नेवाला छ, किनभने हेर्नु त कुनै काहीँ चाँद चन्द्रमा जुन केही छैन, एउटै हो तर सबै पर्यायवाची शब्द हो भनेपछि तारा चन्द्रमा जुन होइन, कुनै कुनै स्टार केही छैन, केही त्यो शुक्र ग्रहहरू पनि देखिन्थ्यो यतातिर, त्यो पनि छैन, केही नै देखेको छैन अहिले। त्यो हुनाले गर्दा हुस्सा भइरहेछ दिन, पानी पर्छ जस्तो भइरहेछ। अब अर्को सन्दर्भ अर्को कुरा गर्ने भने पर्जन न्यौपाने त्यहाँ छ, लाइन पनि छैन। लाइन यस्तो भइरहेछ, के भइरहेछ भने अर्को मान्छे आइसकेपछि यो लाइनमा चाहिँ लास्टै नै समस्या आएको भन्ने न्युजहरू पनि आइरहेछ। 24 घन्टामा 24 घन्टा पनि बिजुली जाने कुराहरू आइरहेछ होइन। अब मैले बोलेर त हुन त केही पनि हुँदैन, तर यसको चाहिँ त्यो गर्नु पऱ्यो क्या। यो के हो यार, यो केही भएको छैन, फेरि लाइन गएको गइ गएको गइ गएको। यो त उत्पातै हितेन्द्र शाह केही केलाई हालिसके जस्तो त उत्पातै भएको छ क्या लाइनमा चाहिँ। यसको चाहिँ अब चाँडोभन्दा चाँडो सल्भ गर्नै पर्ने अवस्था छ। 24 घन्टामा 24 घन्टा लाइन आउँदैन। अहिले पनि यो हाम्रो ठाउँमा 18 घन्टा चाहिँ लाइन आउँदैन, अनि 24 घन्टा ए 18 घन्टा अरे 10 5-7 घन्टा चाहिँ लाइन आउँदैन यहाँ हाम्रो ठाउँमा पनि। पहिले अब 24मा 24 घन्टा आउँछ, अहिले त्यत्रो कम भइसकेको छ। ए ऋणै ऋण छ अरे फेरि कम्पनीलाई कति करोड ऋण लाग्यो भनेर देखाइरहेको छ। के हो यस्तो? त्यो सन्दर्भमा चाहिँ अलिकति सबले अब सरकारवालाहरूले चाहिँ अलिकति ध्यान दिन जरुरी छ। देख्न सक्नुहुन्छ तपाईँहरूले आजको नाइट। फाइनली साथीहरू, म चाहिँ अहिले एकछिन यहाँ बाहिर बसिरहेको छु, किनभने यसो कुकुरहरू कराएको, चराहरू क्याराङ किरिङ गरेको, झ्याउकिरीहरू बासेको आवाज सुन्दै मन बलाइरहेको छ। यस्तो दामी लाग्छ यस्तो सुन्दा चाहिँ, पोजिटिभ पोजिटिभ थिङ्किङ आउँछ क्या, पोजिटिभ भाइब्सहरू आउँछ। यसै साथमा अब आजको भिडियोलाई इन्ड गर्न चाहन्छु। मैले अब भनिहालेँ, आजको भिडियो पनि हेरिहाल्नु होला तपाईँहरूले। मैले धन्यवाद दिएको थिएँ अब हाम्रो ग्रुपहरूलाई, हाम्रो भोजपुरको ग्रुपहरूलाई के कस्तो लाग्यो आजको भिडियो त्यो पनि कमेन्ट गर्नु होला, र यो भिडियो पनि के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिँदै यो भिडियोलाई चाहिँ एन्ड गर्न चाहन्छु। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। Good night, bye bye.